येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि आज कति दिनपछि मैले स्वप्न दर्शनको अर्को भागलाई मैले राख्न गइरहेको छु। अनि बगालको विषयमा मैले तपाईँको अगाडि राखिसकेको छु र आज फलको विषयमा म राख्न गइरहेको छु। र परम प्रभु येशूले भन्नुभयो कि मलाई भोक लाग्यो भनेर। अनि उहाँले किन यस्तो कुरा गर्नुभयो अनि त्यो स्वप्न दर्शन चाहिँ तपाईँले पहिलो प्रथम भाग जुन चाहिँ मैले युट्युबमा छोडेको छु, तपाईँले सुन्नुहोला अनि तपाईँले बुझ्नु सक्नुहुनेछ। र येशू प्रभुले जब भोक लाग्यो भन्नुभयो अनि उहाँ तुरन्तै एउटा रुखको मुनि पुग्नु भएको मैले देखेँ। अनि र त्यस रुखको हाँगामा एउटा पनि फल थिएन। अनि त्यो रुख चाहिँ एउटा नारियलको जस्तो, एउटा खजुरको बोटहरू जस्तो मैले देखेको थिएँ। अनि त्यसमा फल खोजिराख्नु भएको थियो तलबाट माथि हेरिकन, तर त्यसमा एउटा पनि फल थिएन। फेरि अचानक हेर्दाखेरि येशू प्रभुलाई मैले रुखमाथि एकैचोटि बसेको मैले देखेँ। अनि त्यहाँबाट चाहिँ माथिबाट ठुलो ढाकीमा फल झार्नुभयो तल। अनि येशूसँग चाहिँ पत्रुस पनि देखा परेको थिएँ मैले। अनि माथिबाट चाहिँ जुन चाहिँ फल थियो, ढाकीमा फल फ्याँक्नु भएको थियो, अनि त्यो फल चाहिँ मैले खाएँ। अनि दुई तिनजना कति मसिना मसिना नानीहरूले चाहिँ त्यो फल खाएन, कतिले ढुङ्गा हिर्काउने, कति के गर्ने, हो त्यस्तो घटनाहरू मैले अघिबाट राखेको छु। र यसमा म त्यो घटनालाई राख्दिनँ, खालि यसको अर्थलाई म खोल्न चाहन्छु, येशू प्रभुले चाहिँ किन फल खोज्नु भएको छ भनेर। अनि आजको दिनमा हामी जब मण्डलीमा जान्छौँ, त्यसमा एकैचोटि म एउटा मण्डलीको कुरा राख्न गइरहेको छु। अनि स्त्री चाहिँ प्रभुले मण्डलीको रूपमा हेर्नुभएको छ, उहाँको दुलहीको रूपमा हेर्नुभएको छ। अनि दुलही अनि मण्डली जुन चाहिँ त्यहाँनिर उहाँले एउटा अहिलेको जेनेरेसनमा भनौँ भने एकदमै फलको कमी छ। यानि फल भन्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ गलाती 5:22, अनि त्योभन्दा माथिल्लो जुन चाहिँ छ 19, 18, 19, 20हरू पढ्दाखेरि त्यहाँनिर त्यसको ठिक्क अपोजिट कुराहरू छ। अनि अहिले मण्डली चाहिँ हष्टपुष्ट भएको छ, जसरी जखायस र त्यस स्त्री जो जखायससँग थियो, जखायसले आफ्नो भार त्यस स्त्रीलाई बोकाएको थियो। अनि मण्डली चाहिँ एकदमै हष्टपुष्ट छ, सबै कुरामा हष्टपुष्ट हुनसक्छ, धन सम्पत्तिमा हुनसक्छ, आफ्नो एउटा औहदामा, अनि हुनसक्छ आफ्नो ज्ञान बुद्धिमा, त्यसरी नै कैयौँ कुराहरूले उनीहरू हष्टपुष्ट छ। अनि हष्टपुष्ट भएको जेनेरेसनले चाहिँ आफ्नो मण्डलीमाथि एउटा भार दिएको, स्त्री चाहिँ जुन चाहिँ थियो, जखायसको जुन चाहिँ भार उठाएको थियो, त्यो चाहिँ एउटा मण्डली भनेर म भन्न रुचाउँछु। अनि जखायस चाहिँ एउटा जेनेरेसनको रूपमा म भन्न रुचाएको छु। यसरी नै दर्शनको अर्थमा मैले पाएको छु। अनि स्त्रीलाई जुन चाहिँ मण्डलीलाई जुन चाहिँ भार दिएको छ, आफ्नोमा सबै क्षमता हुँदा हुँदा पनि मण्डलीमाथि एउटा भार दिएको कुराहरू, अनि मण्डलीले चाहिँ त्यो भार उठाएको कुरा, अनि त्यो भार कस्तो किसिमको भार त्यो मैले अघिल्लो भागमै राखेको छु। अनि त्यो भारहरू चाहिँ यस्तै प्रकारको हुन्छ। अनि केही कुराहरू घटित हुन्छ, घटना, केही कुरा या गर्नुपर्ने कुरा हुन्छ, एउटा आफ्नो एउटा अभिभारहरू पाएको हुन्छ, तर उनीहरूले गर्दैन, मण्डलीलाई सिधै उनीहरूले आशा गरिरहेको हुन्छ। तर त्यस अवधिमा पनि एउटा फलको कुराहरू आउँदाखेरि चाहिँ जब हाम्रोमा फल हुन्छ, यानि गलाती 5:22 जब हाम्रोमा हुन्छ, त्यसले चाहिँ हामीलाई एउटा नम्रता, धैर्य, हाम्रो सहनशीलता भन्ने कुराहरू, एकअर्कामा हामीले हेल्प गर्ने कुराहरू, अनि सहानुभूति भन्ने कुराहरू, त्यस कुराहरू धेरै कुराहरू हामीले भेटाउन सक्छौँ। अनि त्यो जब हामीले हाम्रो जीवनमा हुन्छ, हामीलाई एकदमै धेरै हामी येशूको चरित्रमा, येशूको स्वभावमा हामी आफूले आफूलाई ढल्किएको भेटाउँछौँ। तर जब हामीमा यो फलहरू हुँदैन, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम भन्ने यो फलहरू हुँदैन, त्यसले चाहिँ हामीलाई एउटा घमण्डको रूपमा हामीलाई ल्याउँछ, जसले हामीलाई मृत्युमा पुर्याउँछ। लोभ भन्ने कुराहरू, घमण्डको कुराहरू, ईर्ष्या, डाह, यो सबै कुराले चाहिँ हष्टपुष्ट हुँदै जान्छ। अनि आफ्नो भार बोक्नु नसकेर चाहिँ एउटा अरूलाई भार बोकाउने हुन्छ। मण्डलीमा धेरैचोटि काम कुराहरू हुँदाखेरि, एउटा अभिभारहरू हुँदै गर्दाखेरि, एउटा सानो स्थानको जुन चाहिँ कामहरू हुँदाखेरि चाहिँ एउटा ठुलो ओहदाको भएकोले गर्दाखेरि चाहिँ उनीहरू गर्न हिचकिचाउँछ या कोही आफ्नो अल्छीपनले गर्दाखेरि हिचकिचाउँछ। कसैकोमा धेरै धन सम्पत्ति हुन्छ तर उनीहरूले एक रुपियाँ पनि खर्च गर्नु नसक्ने कुराहरू पनि आउँछ। अनि धेरै विभिन्न प्रकारको कुराहरूले चाहिँ एउटा हष्टपुष्ट भइरहेको हुन्छ। उनीहरूमा फल भेटाउनु हुँदैन प्रभु येशूले। अनि अहिलेको जुन चाहिँ समय छ, फल एकदमै कम्ती हुँदै गएको छ। अनि अर्को जुन चाहिँ वचन लेखिएको छ मत्ती 7:15 देखि अनि 15 देखि लिएर 21, 22 यसरी 23 पदसम्म पढ्दाखेरि चाहिँ यहाँ रुख र त्यसको फल पनि भनिएको छ। अनि जुन रुखमा फल फलिँदैन त्यसको हाँगाहरू काटिनेछ अनि त्यो रुख नै एउटा बेकामी हुन्छ। अनि छिमोलिएको कुराहरू पनि हामीले पाउँदछौँ। अनि जुन रुख चाहिँ अन्जिरको बोटबाट अन्जिर फल्ने कुराहरू हामीले पढ्नमा पाउँछौँ। असल रुखले असल फल फलाउनको कुराहरू हामीले पढ्नमा पाउँछौँ। खराब रुखले खराब फलहरू उत्पन्न गराएको फलाउन सक्छ भन्ने कुराहरू हामीले भेटाइरहेको छौँ यो पदलाई पढ्दाखेरि। अनि हाम्रो जीवनमा जुन चाहिँ हाम्रो व्यक्तिगत रूपमा यो फल चाहिँ एउटा खाने फलको कुरा होइन, यो फल चाहिँ एउटा आत्मिकी कुराहरूको फल हो, हाम्रो जीवनलाई परिवर्तन गर्ने कुराको फल हो। अनि जबसम्म हाम्रो जीवन परिवर्तन हाम्रो देखा पर्दैन, प्रभु येशूको सत्यतालाई हामीले पछ्याएर यो कुराहरू हामीले परिवर्तन गर्न सक्दैनौँ भनेपछि चाहिँ एकदमै ठुलो धोकामा हामी परिरहेका हुन्छौँ। अनि प्रभु प्रभु गर्नाले चाहिँ हामी स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्ने कुराहरू पनि हामीले भेटाउँदछौँ। अनि जुन चाहिँ नानीहरूले चाहिँ फल खाए, त मसँग एउटा नानीले चाहिँ मैले चाहिँ खाएँ त्यो फल, अनि अर्को नानीले पनि टिपेर त्यो फल खाए, तर कतिवटा नानीले चाहिँ ढुङ्गाले हिर्काउने कुराहरू मैले देखेको थिएँ। त्यो चाहिँ अहिलेको जेनेरेसनमा कस्तो छ भने उनीहरूले पनि खाँदैन, त्यो फललाई लिँदैन, खाँदैन, तर अरूले गर्दै गरेको कुरा पनि ए स्वाङ पारेको, देखाउटी गरेको, यो गरेको, त्यो गरेको भनेर पनि विभिन्न प्रकारको लान्छनहरू लाउने गर्दछ। अनि काम गर्यो भने मण्डलीमा, सोसाइटीमा, गाउँघर समाजमा काम गर्दा या घरकै भित्रको परिवारभित्र पनि यसरी काम गर्दै गर्दाखेरि पनि भन्छ यसले स्वाङ पारेर गरेको, देखाउटी गरेको, यसमा केही कुराहरू छैन, यो असल छैन भन्ने कुराहरू। तर यसको जाँच चाहिँ, न्याय चाहिँ परमप्रभुले गर्नुहुन्छ। एक दिन न्यायको जुन चाहिँ कटघरामा हामी पनि उभिनु पर्नेछ, म पनि उभिन्छु। अनि स्वयं जसले प्रभुलाई पछ्याएको छ, येशू प्रभुको सत्यता, उहाँको मार्ग, उहाँको जुन चाहिँ बाटोलाई पछ्याएको छ, उनीहरू पनि एक दिन न्यायको सिंहासन अगाडि उभिनु पर्नेछ। अनि हामीमा कति फल फलाएको छ त्यो कुराहरू हामी पाउन सक्छौँ। र हामी यही चाहना राखौँ कि हाम्रो जीवनमा चाहिँ फलले भरिएको एउटा व्यक्ति हुन सकौँ। अनि एउटा कुरा म भन्न लागिरहेको छु, जुन रुखमा फल हुन्छ त्यो रुखमा झटारो अवश्य आउँछ, त्यो रुखमा ढुङ्गाले अवश्य हान्छ। अनि हामीले यो कुरालाई पनि हामी बुझेर अगाडि बढ्नुपर्छ। झटारो आउँछ, जब झटारो आउँछ त्यति बेला हामीलाई चोट लाग्छ, हामीलाई पीडा हुन्छ, तर हामी चाहिँ कहिले पनि त्यो कुरालाई हामीले हताश र निराश भएर हिँड्ने होइन, तर त्यो कुरालाई हामीले एक्सेप्ट गरेर हिँड्ने हो। अनि परमप्रभुमा निरन्तरता लागेर दौडलाई दौड सिद्ध्याउनको लागि हामी दौडिन पर्दछ। अनि येशूले आजको दिनमा यही कुराहरू ममा देखाइराख्नु भएको थियो यो दर्शनलाई, कि हाम्रोमा जुन चाहिँ फल छ येशू प्रभुले त्यो फललाई देखाउनु हुन्थ्यो। त्यो रुखमा फल देख्नु भएन, तर येशू प्रभु यस्तो अचम्म उदेकका परमेश्वर हुनुहुन्छ, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जसले कि असम्भवलाई पनि सम्भव गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन चाहिँ फल दिनुभयो आफूमा प्रशस्त थियो र उहाँले अरूलाई पनि दिनुभयो कि ल खाऊ भनेर। अनि नफलेको फल रुखमा त्यो रुखमा नफलेको फलमा पनि उहाँले अचम्म प्रकारले त्यो फल दिनुभयो। फलाउने चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै यो कुरा गर्नु छ। जब पवित्र आत्मा हाम्रोमा आउँछ तब चाहिँ हामीले पवित्र आत्माको भरपुरीमा यो फललाई हामीले एक्सेप्ट यानि हामीले माग गर्नुपर्छ, माग त तिमीलाई दिइनेछ भन्ने कुराहरू हामीले माग्नुपर्छ। घचघचाऊ अनि ढोका उगारिनेछ भन्ने कुराहरू। अनि यो कुराहरूले चाहिँ हामीलाई यही कुरा सिकाउँछ कि हाम्रो जीवनमा चाहिँ धेरै हामीले फल फलाउन उचित छ। अनि फल फलाउँदाखेरि चाहिँ हामी असल व्यक्ति हुँदछौँ। अनि येशूलाई यस्तै व्यक्तिको खाँचो छ, यस्तै मण्डलीको, यस्तै जेनेरेसनको खाँचो छ, जसले चाहिँ आफ्नो भार आफै उठाउने, तर अरूमाथि त्यो भारलाई लाद्ने होइन, अरूमाथि त्यो भार बोकाउने होइन। जेनेरेसनले चाहिँ एउटा चर्चको भारलाई उठाउन सक्ने एउटा मण्डली उहाँले खोजिराख्नु भएको छ। अनि आजको यो दर्शनको अर्थलाई तपाईँको माझमा राखिरहेको छु। हुनसक्छ कतिपय भुल हुनसक्छ, मलाई क्षमा गर्नुहोला। अनि आउँदो समयमा अझै यसरी नै म राख्नेछु। अनि परमप्रभुले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि जय मसीह।